इमेजिन it, तपाईँ आफ्नो घर, परिवार र साथीहरू छोडेर ठुलो सपना बोकेर टाढा देश जानुहुन्छ। तपाईँको मनमा नयाँ जीवनको चम्किलो तस्बिर हुन्छ, राम्रो पढाइ, गुड इन्कम र उज्यालो भविष्य। तर जब जहाज अवतरण गर्छ, वास्तविकता थप कडा हुन्छ। यहाँ हुन्छन् हाई ट्युसन फी, महँगो घर भाडा र जीविका चलाउनु पर्ने भारी दबाब। धेरैजसो विद्यार्थीहरू यो प्रेसरको सामना गर्न कठिनाइ भोग्छन्। आज म तपाईँलाई एउटा यस्तै कथाको यात्रा गराउँछु। एउटा नेपाली स्टुडेन्ट जसले अमेरिका जानुभयो, तर उनको अनुभव चुनौती, सङ्घर्ष र केही गल्तीहरूले भरिएको थियो। उनी आर्थिक समस्यामा परे, पढाइमा पनि थोरै व्यवस्था भयो र गलत निर्णयका कारण धेरै गुमाउनु पर्यो। तर यो केवल उनको स्टोरी मात्रै होइन, यहाँ हजारौँ अन्तर्राष्ट्रिय विद्यार्थीहरूको साझा वास्तविकता हो, धेरै विद्यार्थीहरूको कथा हो। हामी आज उनको अनुभवबाट सिक्नेछौँ, कस्तो तयारी गरेर जानुपर्छ, के गर्नुहुन्छ, के गर्नु हुँदैन र अमेरिकामा पढ्ने सपनालाई सुरक्षित र सफल कसरी बनाउन सकिन्छ। सो हामी चाहिँ यो भिडियोमा यो कुराहरू डिस्कस गर्नेछौँ। यो एक यथार्थ यात्रा हो, एक यस्तो कथा जसले तपाईँलाई चेतावनी र प्रेरणा दुवै दिनेछ। So welcome Samir Timalsina in Pandey Talks. So के छ त खबर अहिले?
ठिकै छ bro, thank you for having.
Right, my pleasure. So सर्वप्रथम त सुरुमा युएसको भिजा लाग्दा चाहिँ कस्तो लागेको थियो? लाइक एउटा एनर्जी हुन्छ नि त, अब लाइक सबैजनाको ड्रिम्स हुन्छ नि त।
अब धेरै खुसी लागेको थियो ब्रो, जब एमबिसीबाट बाहिर निस्किँदा आफ्नो आमालाई भावुक भएको देखेँ, अनि लाग्यो कि मैले केही गरेछु। होइन।
अब फाइनेन्स म्यानेजमेन्टदेखि सबै काम त भयो, युएस आइयो सुरुमा होइन, आउँदा त अर्कै फिल भयो होला। त्यो मोटिभेसन, त्यो एनर्जी त लाइक पिकमा थियो होला, नेक्स्ट लेभल थियो होला नि त।
त्यो त नेक्स्ट लेभल नै थियो। डर चाहिँ लास्ट लागेको थियो होइन। अब सुरुमा जब अब ल्यान्ड गरेँ, नयाँ ठाउँ, नयाँ सहर, कोही चिनेको मान्छे थिएन आफ्नो, अब अन क्याम्पसमा बसाइ थियो होइन। लक्किली अब क्याम्पसभित्र छिरेपछि चाहिँ फ्रेन्ड सर्कल चाहिँ राम्रै भेटेँ मैले। सुरु सुरुमा त अब रमाइलै भएको थियो सबै होइन। बिस्तारै अब युज पनि भयो इन्भाइरोमेन्टसँग। फर्स्टको दुई सेमिस्टरको त अब नेपालबाटै पैसा तिरेर आएको थिएँ। पैसा पनि अब खासै मलाई टेन्सन थिएन सुरु सुरुमा त होइन। अब घुमियो, रमाइलो गरियो, त्यस्तै नै हुन्छ।
अब लाइक म चाहिँ सिधै पोइन्ट्समै जान्छु क्या। अब यो जुन हुन्छ नि, अब आइसले समात्यो, deportation, Samir Timalsina, each and everything, थुप्रै युट्युबरहरूले अब यो विषयमा भिडियो बनाएको थिए होइन। अब खास गरी सुजन ढकाल, so he was almost kind of reputed YouTuber जसले चाहिँ without fact checking, without consent यो भिडियो तिम्रो बारेमा अब भिडियो हालेको थियो। अब त्यो बाहेक पनि थुप्रै रुमरहरू, घरि चेनले समाएर लगो रे नेपाली स्टुडेन्टलाई। मैले जहाँसम्म जो जो पनि चिनेको छु, जो जो पनि हेरेको छु, सबैजनाले त्यो हुन्छ नि, अब युएस बसेर काम छैन, अब नेपाल जान्छु, अब काम पनि गर्न पाइँदैन, फी कसरी तिर्ने, सबै थोक भयो। त्यो टाइममा चाहिँ कस्तो फिल भयो वास्तवमा चाहिँ, यो रियालिटी चाहिँ के थियो, त्यो चाहिँ क्ल्यारिफाई गरिदेऊ न।
अब धेरै युट्युबरहरूले हालेको मैले पनि देखाएको छु होइन। अब यो प्लेटफर्ममा चाहिँ अब भनिदिउँ तिम्रो पोडकास्टमा चाहिँ के भएको थियो वास्तविकता भनेर। म भन्दा पनि प्रायः सबै स्टुडेन्ट काम गर्छन् बाहिर है। तर चाहिँ ग्यास स्टेसनमा नाइट सिफ्ट हुन्थ्यो प्रायः। त्यो दिन अब अनलक्किली भनौँ कि अब के भनौँ, अब नर्मल्ली हाफ ड्रेसमै जान्छु म काममा। त्यो दिन चाहिँ अब हल्का जाडो जाडै थियो मौसम, अनि अब 7-इलेभनको ज्याकेटहरू हामीलाई उता दिन्थ्यो, त्यही लाएर गएँ म। अनि एक्ज्याक्ट टाइम चाहिँ थाहा भएन, त्यस्तै 7:30 5 जति बजेको थियो। म त्यो फाउन्टेन मेसिन हुन्छ 7-इलेभनहरूमा, त्यो सफा गर्नु।
एक्कासी दुईजना अब आयो सिभिल ड्रेसमा आएर, अनि एक्कासी तिनीहरूले चेक गर्नु थाल्यो वर्करहरूको अब पासपोर्ट भिजाहरू छ कि छैन होइन, यताउति हेर्नु थाल्यो। तिनीहरू अब मलाई नै समात्नु भनेर चाहिँ आएको होइन, अब दुर्भाग्यवश पनि पऱ्यो भनौँ न त्यसमा।
सो
सुरुमा तिनीहरू आयो अनि मसँग अब दुईजना इलिगल्ली नेपालबाट धेरैजना जानुहुन्छ नि त, त्यसरी जानुभएको दुईजना दाइहरू काम गर्नुहुन्थ्यो। अनि मैले चाहिँ अब मेरो F1 visa देखाएको थिएँ। अनि F1 visa देखाउनु साथ अब कुन कलेज यताउति अब सबै उनीहरूले हेर्नु थाल्यो। अनि मलाई चाहिँ त्यतिखेर टेन्सन लाएर यताउति गरेर लिएर गएन। उनीहरूले भोलि यति टाइममा युनिभर्सिटीमा आइज भनेर भनेको थियो। अनि भोलिपल्ट म गएँ। अनि त्यसपछि अब एजुकेसनल एडभाइजर हुन्छ अब हरेक युनिभर्सिटीमा है, अनि उहाँसँग कुरा भयो। अनि इलिगल्ली, अब इलिगल्ली नै हो मैले काम गरेको। अब नर्मल्ली स्टुडेन्टले पाउने भने 20 आवर्स काम हप्ताको।
सरी है, मैले डिस्टर्ब गरेँ। एउटा स्टुडेन्टले चाहिँ के के चाहिँ फेस गर्नु पर्दो रहेछ जस्तै काम गर्दाखेरि, कामको सिचुएसनमा चाहिँ एभ्रिथिङ क्या, अब त्यो चाहिँ एकचोटि क्ल्यारिफाई थोरै।
अब काम त क्यासमा नै हो होइन, इलिगल नै हो हुन चाहिँ सबैले गर्छ भने जब त्यो फिजहरू अब बढ्दै जान्छ होइन, कसैले पनि अब त्यो लिगल्ली पारामा कसैले नै काम गर्छ के जोसुकै हो, अब त्यो करोडपतिकै छोरा भए पनि त्यो धान्न गाह्रै हुन्छ है।
एक्ज्याक्टली, गाह्रो हुन्छ।
फर्स्ट फर्स्टमा अब बाइडेनको पालामा चाहिँ त्यस्तो खासै, अब बाइडेनको गभर्मेन्ट हुँदाखेरि खासै त्यस्तो टाइट थिएन। पछि अब इलेक्सनहरू भयो, अब ट्रम्पको गभर्मेन्ट आएपछि एक्कासी त्यो अब इलिगलमा आएकोहरूलाई चाहिँ समाउने क्रममा धेरै स्टुडेन्टहरू चाहिँ पऱ्यो क्या त्यसमा।
ओके, अब त्यो बाहेक पनि अब हुन्छ नि एउटा रेसिजमहरू चाहिँ एउटा हुन्छ नि इन्टरनेसनल स्टुडेन्टले त्यो एउटा हुन्छ नि बुलिङ एभ्रिथिङ के, त्यो चाहिँ लाइक के कस्तो हुन्छ? सो
पुलिसहरू चाहिँ भन्दाखेरि त्यस्तो नै चाहिँ हुँदैन ब्रो होइन। अब तिमीलाई अब हिस्प्यानिक भनेर चाहिँ हल्का अब डाउन पाराले चाहिँ हेर्छन् नै होइन। अब हिस्प्यानिक भन्नाले अब हल्का ब्राउन स्किन टाइपको भनौँ न, जस्तो इन्डियनहरू भयो, हामी अब नेपालीहरू भयौँ होइन, बङ्गलादेशी, श्रीलङ्कन धेरै स्टुडेन्टहरू हुन्छन् नि विद्यार्थीहरू। अब हिस्प्यानिकहरूलाई चाहिँ अलि छुट्टै पाराले नै हेर्छ नि, हेर्न चाहिँ, तर त्यस्तो बुलिङ नै भन्ने चाहिँ मैले चाहिँ देखिनँ त्यो।
ओके, अनि अब जब सुरुमा चाहिँ ठ्याक्कै अब युएस आयो, टेकियो हुन्छ नि, अब लाइक सर्कलहरू कस्तो भयो, त्यो सुरुको दिनहरू चाहिँ कसरी बित्दो रहेछ, कसरी बित्यो?
सुरु सुरुमा त अब सबै स्टुडेन्टलाई रमाइलो नै हुन्छ। अब फर्स्टमा अब नेपालको अब इन्भाइरोमेन्ट थाहा छँदैछ होइन सबैलाई। अब एक्कासी अब युएस झर्दाखेरि उहाँको अब इन्भाइरोमेन्टहरू यताउति होइन, मान्छेहरूको अब चालभाल, अब यहाँ नेपालमा अब नर्मली मान्छेले नाइफ बोकेर चाहिँ हिँड्नु डराउँछ, सानो सानो बच्चाहरू 10, 11, 12को बच्चाहरूले पनि अब गन बोकेर हिँड्नु पाउने, गन चाहिँ अब एक लिगल छ क्या युएसमा गन बोक्न, लाइसेन्स भयो भने अब नर्मल्ली जसले पनि गन बोक्न पाइन्छ। कारमा नर्मल्ली अब ठुलो मान्छेहरूको गन हुन्छ हुन्छ, नर्मल फायरहरू पनि अब देखियो, सुटिङहरू पनि होइन। हामी अब साथीहरू अब नेपालको अब भाटभटेनी अब बिगमार्टहरू भने जस्तै हामी वालमार्ट सामान किन्न गएका थियौँ, ग्रोसरिजहरू।
वालमार्ट।
अनि सामान किनेर अब फर्किने क्रममा अब डिक्कीमा अब हाल्दै गर्दाखेरि एक्कासी अब फायरिङ भयो है। अब एक्कासी फायरिङ हुँदाखेरि अब म र मेरो एउटा साथीको चाहिँ अब गाडीमै पनि अब बुलेट लागेको, जुन गाडीमा पुगेका थियौँ त्यही गाडीको अब ढोकामा पनि बुलेट लागेको थियो क्या। अब त्यस्तो त्यस्तो सिचुएसन नि भएको थियो, डर पनि छ, तर त्यस्तो खालको डर चाहिँ अब नभनौँ, ठिकठिकै भनौँ न।
कलेज लाइफ चाहिँ कसरी म्यानेज हुन्छ? कलेज लाइफ काम हुन्छ नि, यो कसरी म्यानेज चाहिँ कसरी गर्न सकिन्छ, गरेको थियो तिमीले?
कलेज लाइफ त टक्कै बिहान उठ्थ्यो 7 एएमतिर, 7 AM, 8, 8:30 अब क्लास हुन्थ्यो। नर्मल्ली 11, 11:30, कहिले अब कुनै दिन 1 बजीसम्म क्लास हुन्थ्यो। अनि क्लास सकिन साथ अब नर्मल्ली म चाहिँ काममा गइहाल्थेँ। मेरो के अलि हाई थियो। अब नेपाली अब 27, 28 नै जति थियो।
सो 27-28 लाख।
हजुर, 27 नै थियो होइन।
त्यो धेरै हो।
अनि अब त्यो म्यानेज गर्न चाहिँ अब मलाई सुरु सुरुमा चाहिँ लास्टै गाह्रो भएको थियो, अति नै। त्यो टाइम म्यानेजमेन्टै गर्न सक्दिनँ क्या म। मेरो वेट नै पनि घटाएको थियो 10 केजी जस्तो। अब त्यो पिकअप पुगेर भन्नु कि अब खाना राम्रोसँग नखाएर भन्नु कि होइन। त्यो टाइम म्यानेजमेन्ट चाहिँ एकदम चाहिन्छ उता।
त्यही त, अब नेपालमा अब प्यारेन्ट्सको भनौँ न एक हिसाबले ल अब खाना खान आइज, खाना खा भन्ने बानी हुन्छ नि त, अब रमाइलो बानी। तर यहाँ आएर त अब सबै थोक आफैले म्यानेज गर्नु पर्यो,
सबै।
आफैले खाना पकाउनु पर्यो। अब अरू त फेसिलिटीहरू लगभग भइहाल्छ, तैपनि अब भाँडा माझ्नेबाट सबै थोक म्यानेज गर्नु पर्यो, ग्रोसरी ल्याउने होइन, अब सबै थोक भनौँ न एक हिसाबले त्यो अलिकति थोरै त गाह्रै हुन्छ, जे होस् गाह्रो हुन्छ।
गाह्रो त अति नै। अब नर्मल्ली हामी नेपालमा भने मिडल क्लास फ्यामिलीहरूको कसैको पनि बच्चाहरूले काम गर्छ जस्तो चाहिँ मलाई लाग्दैन। अब कसैले काम गराउँछ त्यस्तो जस्तो चाहिँ मलाई लाग्दैन होइन।
नेपालमा अलिक हो।
अब प्रायः जाने भने मिडल क्लास फ्यामिलीकै बच्चाहरू जाने हो।
हो।
अब हल्का फुल्का अब पैसा पैसा देखाउँछन् अब ब्याङ्क स्टेटमेन्टहरू होइन। अब लोन लिएर हुन्छ कि अब कसरी हुन्छ देखाएर सघाए सबैजना। अब एक्कासी उहाँ गएर खानादेखि लगेर सबै अब काम अब स्टडी सबै हेर्नुपर्छ आएर। त्यो गर्दा चाहिँ अति नै गाह्रो सुरु सुरुमा चाहिँ।
सो एज अ स्टुडेन्ट चाहिँ के के च्यालेन्ज फेस गर्नुपर्ने रहेछ कुनै पनि के हुन्छ नि, अब लाइक एभ्रिथिङ त्यो कम्प्लिट डिफ्रेन्ट हुन्छ नि त, गाडी चलाउँदादेखिबाट अब ग्रोसरी गर्दादेखि। सो एउटा सर चाहिँ जुन अब आउने स्टुडेन्टलाई चाहिँ क्ल्यारिफाई गर्नलाई थोरै भनिदेऊ न।
अब एज अ स्टुडेन्ट त मैले भनिहालेँ गाह्रो गाह्रै हुन्छ होइन। सुरु सुरुमा हतपत अब कसैले अब काम दिँदैन तिमीलाई, किन भन्दाखेरि अब स्टुडेन्ट हो होइन, अब उनीहरूलाई पनि काममा राख्नु गाह्रो हुन्छ। अब यदि अब चेक गर्न आइहाल्यो भने अब वर्किङ आवरहरू तिनीहरूले अब काम गर्न पाउने ऊ छ कि छैन। अब कलेजबाट नि दिन्छ तिनीहरू काम गर्नलाई, तर नर्मल्ली मलाई थाहा छैन कुनै कलेजले बाहिर काम गर्न दिन्छ भनेर।
बाहिर चाहिँ दिँदैन, अन क्याम्पस चाहिँ।
अन क्याम्पस चाहिँ दिन्छ 20 our. Normally बाहिर काम गर्न दिन्छ भने चाहिँ मैले कहीँ पनि सुनेको थिएन त्यो उता। तर
इन्टर्नसिपमा पायो भने त्यो लक्किली चाहिँ कसैले पायो भने।
त्यो अब भाग्यमानी हुनु पऱ्यो त्यो चाहिँ।
त्यही त। हो, अनि त्यही त, अब हुन्छ नि अब 20, 22, 20, 21 वर्षको नर्मल्ली भनौँ न 18देखिबाट 20 वर्षको उमेर हुन्छ स्टुडेन्टको होइन। अब त्यो इमोसनल्ली म्याच्योर पनि हुँदैन त्यो बच्चा, हामी जस्ता मान्छेहरू भनौँ न, अब बल्ल तल्ल सिकियो एक हिसाबले, एउटा ठाउँ एउटा फेजमा एउटा फेज कट्दैछ, एउटा केही सिकिँदैछ। तर जब सुरुमै आउँदाखेरि चाहिँ हुन्छ नि अब कति कुराहरू चाहिँ अब लिगल हो होइन, के इलिगल के इलिगल होइन भन्ने कुरा। जस्तै अब गाडी चलाउँदाखेरि पनि अब नेपालमा त हामीले त्यो व्यवस्था गरेर चलाइन्छ नि त बाइक साइक केही पनि, तर युएसमा चाहिँ कस्तो हुन्छ त्यो, तिम्रो एक्सपिरियन्स चाहिँ भन न।
नेपालमा अब ड्राइभरहरू राइटतिर हुन्छ त्यो थाहा होला होइन। युएसमा चाहिँ ठ्याक्कै उल्टो लेफ्ट हुन्छ सबै होइन। अब लेनहरू पनि अब हाम्रो यता अब राइट हुन्छ भने अब उता नि अब लेफ्ट खालको हुन्छ होइन। अब सुरु सुरुमा त सिकिहाल्छ। अनि नेपालबाट अब लाइसेन्स लिएर गयो भने चाहिँ उता नर्मली 3-4 महिना चाहिँ अब कुदाउन दिएला होइन। उताको अब पुलिसहरूले समात्यो भने पनि, तर स्टुडेन्टहरूलाई चाहिँ त्यस्तो कडाइ चाहिँ गर्दैन उनीहरूले, इन्टरनेसनल स्टुडेन्ट हो भनेर होइन। अब पछि पछि अब धेरै टाइम बसिसकेको रहेछ भने त अब अफकोर्स गरि नै हाल्छ होइन, किन अब लाइसेन्स बनाइनस्, अब यत्रो बेला बस्दा पनि यताउति भन्ने अब क्वेसन त आइहाल्छ। अब उता बाटोमा यदि समय हालेर तिमीलाई अब टिकट दिइहाल्यो भने चाहिँ अब तिमीले कि पैसै तिर्नु पर्यो होइन। अब पैसा छैन भने चाहिँ अब तिम्रो अब कोर्टमा जानुपर्छ। अब त्यो हाम्रो यहाँ नर्मल्ली अदालततिर अब केसहरू हुन्छ नि, ठुल्ठुलो केसहरू,
हजुर।
त्यस्तै खालको अब गएर जजसँग बोल्नु पर्यो, मेरो अब गल्ती यस्तो यस्तो हो, अब त्यही प्रकारको अब भनेर अब उसले एग्री गर्यो भने चाहिँ के नगर्दा नि हुन्छ, एग्री गरेन भने चाहिँ अब तिमीलाई अब जेल पनि हुनसक्छ ब्रो। अब गल्तीको हिसाबले भनौँ न, ड्रिङ्क एन्ड ड्राइभ भनेर गर्नै मिल्दैन उता होइन। अब त्यो ओपन बियर बोतलहरू अब गाडीभित्र राखेर कुदा रहेछ भने होइन, त्यस्तो त्यस्तो खालको।
अन्डर 21ले त
स्टुडेन्टलाई त डाइरेक्ट डिपोर्ट नै गर्छ होला मेरो विचारमा, त्यस्तो भेट्यो भने त।
अन्डर 21ले त अब ड्रिङ्क गर्नु भनेको त क्रिमिनल अफेन्स नै भयो यहाँ। त्यो त त्यो नो चान्स नै हो यहाँ, अब लगभग अलमोस्ट चाहिँ नो चान्स नै हो।
त्यो त
ड्रिङ्क गरेर ड्राइभ गरिरहेछ भने चाहिँ त्यो 100% जस्तो डिपोर्ट नै हो।
त्यो एउटा चाहिँ राम्रो कुरा नि जस्तो लाग्छ मलाई होइन। अन्डर 21लाई अब सिगरेटहरू यताउति अब बियरहरू नर्मल्ली अब त्यही अब आएर नबिग्रोस् भनेर नै होला, त्यही प्रकारको नि ल राखेको त्यो एक हिसाबले त ठिकै हो होइन। तर धेरै देखेँ मैले उता अब कस्तो हुन्छ भन्दाखेरि अब नेपाली दाइहरूले यो इलिगलमा गएकोहरू धेरै जस्तो ग्यास स्टेसनमै काम गर्ने हुन्छन्। अनि हाम्रो नेपाली स्टुडेन्ट चाहिँ अब ए दाइ तिमी हाल्यो भने अब एउटै देशबाट अब हुन्छ नि, त्यही प्रकारको अब बोलेर अब ठगाइ फगाइ गरेर नि अब खान्छन्। धेरै त्यस्तो देखियो त्यस्तो पनि।
सो लाइक अब कतिको ब्याड कल्चर यो जे नि युएस त अलिकति बढी नै पपुलर छ नि त म्यारिवाना ड्रग्स, त्यो रिलेटेड चाहिँ केही स्टोरी छैन जुन चाहिँ लाइक कसैको चाहिँ तिम्रो सर्कल अथवा कोही पनि क्या जो जुन जुन तिमीले देखेको र त्योबाट चाहिँ केही सिक्नुपर्छ भन्ने र कसैलाई केही भन्ने खालको कुनै स्टोरी छ?
अब मैसँग पढ्ने नभनौँ, अब छेउतिरकै युनिभर्सिटीहरूमा नि थिए नेपालीहरू साथीहरू भनौँ न, चिनजान भएकाहरू थिए। अब हाइहालो मात्रै भए पनि अब तिनीहरूलाई चाहिँ मैले देखाएको छु। अब हामी धेरै नहिँडे पनि अब हप्तामा कहिलेकाहीँ भेटिराखेको थियो।
ओके,
अब त्यस्तो त अब नाम भनि नहालौँ,
नाम त नभनौँ।
दुईजना अब साथीहरू थिए। अब उनीहरू चाहिँ कस्तो पारामा फस्यो भन्दाखेरि अब युएसमा विड लिगलाइज छ है, अब स्टेट वाइज लिगलाइज छ होइन। अब टेक्ससमा चाहिँ अब टिएचसी चाहिँ ब्यान नै छ होइन। अब त्यो टिएचसीकै अब धेरै पाइन्छ त्यसमा, अब त्यो स्याटिभाहरू के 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 भन्ने हुन्छ, त्यो मलाई त थाहा छैन होइन। तिनीहरू चाहिँ अब लिगल छ क्या, तिनीहरूले नै अब खायो भने हाई हुन्छ मान्छेहरू। बिस्तारै अब त्यसमै अब सुरु त्यहीँबाट हुन्छ अब, अनि चिनिँदै जान्छौँ। अब त्यो ग्याङ्स्टर नै भनौँ न, हुडको अब केटाहरू अब तिनीहरूसँग लिङ्क रहेछ त्यो दुईजनाको चाहिँ। अनि सुरु सुरुमा त अब विड मात्रै खान्छु भन्छ केटाहरूले, अब पछि बिस्तारै चाहिँ अब मेथहरू कोकिनहरू हामी भने जस्तो पनि देखिन्छ मान्छे। बिग्रियो भने चाहिँ अति नै बिग्रिन्छ फेरि, साँच्चै वर्स नै हुन्छ क्या फेरि बिग्रियो भने।
त्यही त, अब कन्ट्रोल गर्ने मान्छे कोही पनि हुँदैन, फ्रिडम नै फ्रिडम भयो, पैसा भइहाल्छ, काम गरेको हुन्छ। अब त्यो भएपछि के चाहियो र एक हिसाबले भन्नुपर्दा।
नर्मल्ली अब नेपालमा अब 3-4 महिनाको स्यालेरी अब उता एकै महिनाको कमाइ हुन्छ, होइन?
कसै कसैले त अब एक वर्षकै कमाउँछ नि कतिले त।
त्यो अब कोही अब जोगाउने खालका हुन्छन्, तिनीहरूले चाहिँ कमाउँछन् नै, होइन? अब कोही कोही चाहिँ अब ट्युसन फिस तिर्नुपर्छ, अब घर पनि अब अलिअलि पठाउनु पर्छ भन्ने खालका सोच भएकाले चाहिँ कमाउँछन्। अब त्यो मैले भनिहालेँ, अब त्यो दुईजना साथीहरू कमाउँथे कमाउँथे पहिला। अब तिनीहरूले अब कमाइ अनुसार अब उता अब त्यही हो, अब नेट अब नर्मल्ली 1 ग्राम चाहिँ लिन्छ होला, अब $40-50 जति लिन्छ होला, होइन? अब त्यत्रो तिरेर अब खानु भने त।
त्यही त, त्यो त पैसा बचेन त्यहाँनिर। सुरु सुरुमा त अब पुग्दा नि पुग्दैन होला केही केहीले। त्यो बाहेक पनि छुट्टै एक्सपेन्सेस हुन्छ, कति महँगो छ, होइन, युएस। अब त्यो त अफकोर्स नै छ। सो युएस चाहिँ कतिको सेफ छ स्टुडेन्टको लागि? अपर्च्युनिटिजहरू के कतिको छ? अब धेरैजना मान्छेलाई चाहिँ युएस आउन मन छ, धेरै स्टुडेन्टलाई। हुन पनि अब ल्यान्ड अफ अपर्च्युनिटिज, लाइक हुन्छ नि, टप कन्ट्री भन्ने छ नि त। त्यही भएर चाहिँ के कतिको छ तिम्रो एक्सपिरियन्सबाट, तिमीबाट सुन्न पाउँदा अझै बढी स्टुडेन्टलाई थाहा हुन्छ वास्तविकता के छ र साँच्चीकैको अझै बढी हुन्छ नि, ट्रस्ट हुन्छ जस्तो लाग्छ मलाई चाहिँ, त्यही भएर।
फर्स्ट अफ अल त्यस्तो अनसेफ छैन स्टुडेन्टलाई। अब भोलि नहुने पनि होइन फेरि। ड्रग्सको कारोबार, होमलेसहरू, गन सुटिङ त्यस्तो हुन्छ, तर स्टुडेन्टलाई त्यसले त्यस्तो साह्रो असर पर्छ जस्तो पनि मलाई लाग्दैन, होइन? अनि मेन कुरा भने चाहिँ अब उताको मान्छेसँग अब जे पाए त्यही बोल्ने, मुख छाड्ने, अब अर्काको चिजलाई अब विदाउट पर्मिसन छुने, होइन, अर्काको घरमा विदाउट पर्मिसन अब छिर्दिने, त्यस्तो त्यस्तो गर्दाखेरि चाहिँ अब उताको मान्छेसँग चाहिँ अब फुल राइट हुन्छ कि तिमीलाई अब गोली हान्नु चाहिँ मार्न सक्छन् तिनीहरूले। अब ल तिनीहरूलाई अब खासै ल पनि लाग्दैन त्यो कुरामा है। यो पोइन्ट चाहिँ अब एकदम ध्यान दिनुपर्छ सबै स्टुडेन्टले।
नेपाल जसरी अब
नेपालको जस्तो अब जो छ नि छाडिदिने, झगडा गरिदिने गरे जस्तो त्यस्तो चाहिँ हुन्न उता।
अनि what okay.
अब अपर्च्युनिटिजको कुरा गरौँ, होइन? अब अपर्च्युनिटिज त अब कुरै छोड्नु, कति छ कति छ, होइन? अब मेन भने चाहिँ अब ग्रेजुएसनमा हुँदा नर्मल्ली सबैले क्यासमा नै काम गर्छ। अब क्यासमा नै काम गरे पनि अब उता नर्मल्ली अब एक महिनाको कमाइ यहाँको अब 6-7 महिनालाई पुग्ने खालको हुन्छ उता है। अनि अब ग्रेजुएसन भइसकेपछि अब कम्पनीमा अब इन्टर्नसिप पाइयो, अब ग्रिन कार्ड सिन कार्ड अब दिएपछि त अब मोजै भइहाल्यो अब सबैलाई, होइन? अब नेपालीहरूलाई चाहिँ झन् अब ग्रिन कार्ड भएपछि त अब के के नै पास अब हुन्छ।
त्यो हुन पनि हो वास्तवमा पनि।
अब त्यो हुन नि हो है। अब ग्रिन कार्ड भएपछि अब मेन भने अब ट्राभल गर्नलाई सजिलो भयो, अब नेपाल आउन जान अब गइराख्न त्यो सजिलो पोइन्ट भयो मेन। अनि कमाउन थालिसकेपछि चाहिँ अब अनि चाहिँ त्यो रमाइलो हुन्छ भनौँ न। जब क्यास हातमा पर्छ अनि चाहिँ रमाइलो हुन्छ, कामभन्दा पनि भनौँ न।
अब त्यो त एउटा ग्रिन कार्ड भयो भने त एउटा सेटलमेन्ट भए जस्तो भयो, फ्यामिली लिएर आउन मिल्यो, बिजनेस गर्न मिल्यो, धेरै कुरा अब अपर्च्युनिटिज त अब त्यही त अफकोर्स नै अब सबै सबै बिग कम्पनीजहरू यहीँ छन् र भनौँ न एउटा बिजनेस हब नै हो युएस अरू देश हेरिकन, होइन? फ्रिडम पनि छ, अनि त्यसपछि इजी छ क्या त्यो एक्जिट गर्न पनि, एन्ट्री गर्न पनि केही रोकटोक छैन, त्यस्तो धेरै प्रोसेस छैन। क्यापिटलिस्ट हो, सोसियलिस्ट कन्ट्री होइन। Okay, so what will be your advice to the upcoming students and students who are staying in the US?
अब स्टुडेन्टलाई चाहिँ अब के भन्न चाहन्छु भन्दाखेरि अब धेरै कुरामा ध्यान दिनुपर्छ स्टुडेन्ट भएपछि, होइन? नेपाल जस्तो अब केयरलेस चाहिँ गर्नु भएन, होइन? पढ्न आएको फर्स्ट प्रायोरिटी चाहिँ पढाइ नै हुनुपर्छ, होइन? अब जो आउँदैछन्, आफू अब रिसर्च गरेर युनिभर्सिटीको बारेमा, सबै अब त्यो एरियाहरूको बारेमा रिसर्च गरेर जानु। अब त्यो कन्सल्टेन्सीको भरमा चाहिँ नजाउने भन्छु म चाहिँ, होइन? अब प्राय कन्सल्टेन्सीहरू अब बिजनेसको लागि हो, होइन? अब तिनीहरूको भरमा चाहिँ अब नगएको नै राम्रो भन्छु म चाहिँ।
त्यो चाहिँ कस्तो भन्दा म पनि थोरै कुरा जोड्न लागेँ कि बिचमा चाहिँ। अब फुल ट्रस्ट गरेर कन्सल्टेन्सीमा निर्भर भएर स्टुडेन्टहरूले छोडिदिएको हुन्छ, केही फ्याक्ट चेक गरे हुँदैन, ट्युसन फी के कतिको छ, कस्तो छ ग्रेजुएसन रेट, कस्तो छ अपर्च्युनिटिज, नेटवर्किङ, अनेक कुराहरू जुन हुन्छ नि। अब कति युनिभर्सिटीहरूले त के गर्छ, फर्स्ट सेमेस्टरमा यति फी लिन्छ, सेकेन्ड सेमेस्टरदेखि अर्कै फी छ, मोडलै छुट्टै छ। अब नेपालमा अब भनौँ न, अब एक हिसाबले भन्दा स्टुडेन्टको नि कति कुराहरूमा गल्ती पनि त छैन भने उनीहरूलाई सुरुमा चाहिँ के लाग्छ भने भिजा मात्रै भन्ने हुन्छ, तर भिजा मात्रै ठुलो कुरा होइन। भिजा लागिसकेपछि चाहिँ यहाँ छुट्टै प्रब्लम हुन्छ क्या, फी तिर्न सकिन्न, फी तिर्न नसकेपछि अनि प्रब्लम मेन आउने, फी तिर्न नसकेपछि स्ट्रेस हुने, एन्जाइटी हुने, डिप्रेसन हुने, होइन? Lots of students are in depression right now. Lots of students have been facing loneliness, anxiety, each and everything. So यो चाहिँ कुरा थाहा छैन वास्तवमा चाहिँ थुप्रै स्टुडेन्टलाई जो आउँदैछन् र जो अलरेडी यहाँ छन्। अब लाइफस्टाइल त राम्रै हुन्छ अफकोर्स, होइन, देखिन्छ पनि सोसियल मिडियामा। त्यो हिसाबले चाहिँ भिजा मात्रै भनेर चाहिँ आउनु भएन कि। अब थुप्रै वेबसाइटहरू छन्, जस्तै niche.comदेखिबाट, होइन, युएस समथिङ ऱ्याङ्किङ्स के भन्ने छ, च्याट जिपिटी, गुगल जेमा हालेर सर्च गर्दा पनि हुन्छ कुन चाहिँ युनिभर्सिटी आफूलाई फिट छ, त्यसको फी कस्तो छ, आफ्नो प्रोग्राम केमा जान लाग्यो, त्यो चाहिँ एकदम फिक्स गरेर चाहिँ आउनुपर्छ जस्तो लाग्छ मलाई पनि। अनि बाँकी अब त्यही भन, अरू कन्टिन्यू गर।
बाँकी अनि अब काम मात्र भनेर चाहिँ बस्नुहुन्न स्टुडेन्टले। अब काम सँगसँगै पढाइलाई पनि अब लगाउनु पर्यो, होइन? अनि
इलिगल चिज त सकेसम्म नगरेकै राम्रो हो भन्छु म चाहिँ।
नगरेकै राम्रो हो, तर अब कतिलाई त अब थाहा हुँदैन नि त ब्रो।
त्यही त।
अब के इलिगल के लिगल भन्ने पनि थाहा हुँदैन नि त। अब मेन पोइन्ट भनौँ, अब 21 भन्दा मुनिलाई अब रक्सी चुरोट अब खानै हुन्न उता, है? तै पनि अब खाइरहेको हुन्छ धेरैले। अब ड्रिङ्क एन्ड ड्राइभ मैले अघि भनिहालेँ अब। अनि अब जान साथ अब यो मभन्दा के सिनियर हो र अब यताउति भनेर चाहिँ अब सोच्नु भएन, होइन? अब आफूभन्दा अब एक दुई वर्ष अगाडि गएको अब सिनियरहरूसँग अब सल्लाह लिने, होइन? अब के के हो, कस्तो हो भनेर अब त्यसले पनि अब धेरै सुधार गर्छ जस्तो लाग्छ मलाई, होइन? अनि मेन भने अब क्रेडिट स्कोर भन्ने हुन्छ उता अब पढाइमा, त्यो चाहिँ मेन्टेन गर्नु पर्यो सबै स्टुडेन्टले।
ओके।
कलेजको इभेन्टहरूमा अब यताउति गइराखिदिनु पर्यो, होइन? अब इलिगल स्टफहरूमा लाग्नु भएन। अब जस्तै अब त्यो विडहरू अब मैले भनिहालेँ अगाडि नै पनि, त्यस्तोलाई अब छोड्दै गयो भने चाहिँ अब राम्रै हुन्छ जस्तो लाग्छ मलाई, स्टुडेन्टलाई धेरै राम्रो हुन्छ।
त्यही त, अफकोर्स हो। अनि अब सँगसँगै अब हामी अलमोस्ट लास्ट लास्ट सेगमेन्टमै आइसक्यौँ। अनि कुरा चाहिँ के भन्दाखेरि चाहिँ मलाई चाहिँ अलिकति नराम्रो लागेको चाहिँ कुरा के भन्दा, जस्तै अब युट्युबमा धेरै युट्युबरहरूले millions of views, thousands of dollars money, होइन, कमाए, भिडियो बनाए without research, without any concept. आजसम्म तिमीले म बाहेक कसैलाई यो कुरा भने पनि छैनौ जस्तो लाग्छ मलाई। भनेछौ र?
मैले कसैलाई
लाइक पब्लिकल्ली अब तिम्रो सर्कलमा भन्यो होला, फ्यामिलीलाई थोरै भन्यो होला, तर यो कुरा चाहिँ जे होस् फर्स्ट टाइम पब्लिक हुँदैछ नि त, त्यो तिम्रै मुखबाट, तिमी नैबाट, होइन? सो त्यो चाहिँ अलिकति चाहिँ कस्तो भन्दाखेरि मोरल्ली, इथिकल्ली चाहिँ रङ देखियो क्या। उनीहरू भनेको म्याच्योर युट्युबर, होइन, अब अलिकति धेरै सब्सक्राइबर भएको युट्युबरले बोल्दाखेरि चाहिँ मान्छेहरू अलिक चाँडै इन्फ्लुएन्स र धेरै मान्छे इन्फ्लुएन्स हुन्छन् क्या, यस्तो चाहिँ भयो भनेर।
तर भ्युजको लागि चाहिँ जुन त्यो हुन्छ नि, अब हार्ड टपिक एउटा भनौँ न, त्यतिखेर जे होस् एउटा हिट थियो नि त त्यो यो कुरा नै, जुन अब तिमल्सिना भाइ भनेको छ, कसैले कसैले यहाँको युनिभर्सिटीको भनेको छ होइन। अब त्यो कुराले चाहिँ हुन्छ नि, अब स्योर असर त पर्यो होला तिमीलाई पनि, हुन्छ नि।
त्यो पऱ्यो नि त।
त्यो चाहिँ कुनै
मलाई सबभन्दा अब नराम्रो लागेको चाहिँ अब उनीहरूले न मलाई सोध्यो होइन, न के अब हल्का इन्फर्मेसन त थाहा हुनु पऱ्यो नि त मेरो बारेमा।
त्यही त।
केही थाहा नपाइकन अब हतकडी लगाएर लिएर गयो यताउति। मैले देखाएको थिएँ दुई तिनवटा भिडियोहरू। अब मैले आफैले चाहिँ नदेखे पनि अब त्यो बेलामा त म अब हल्का एन्जाइटी जस्तो भएको थियो मलाई होइन, डिप्रेसनमा गए जस्तो नै भएको थिएँ म एक दुई महिना। अब सोसियल मिडियाहरू केही चलाएको थिइनँ मैले। दुई तिन महिनापछि चाहिँ अब उतै भएको साथीहरूले अब भिडियोहरू सेयर गरिरहेको हुन्थ्यो क्या मलाई मेसेन्जरतिर यताउतितिर। अब म हेर्थेँ। अनि के समथिङ युट्युबरले चाहिँ अनि के ढकाल के समथिङ युट्युबर थियो उहाँको नाम होइन,
सुजन ढकाल।
उहाँदेखि चाहिँ अनि अलि
त्यो उब्रो त युएसमै जे होस् डिबी पढेर आएको मान्छे अलिकति जे भयो नि राम्रै सेन्स भएको मान्छे हो।
नराम्रो लागेको थियो भनौँ न।
मेबी कतै कतै मिस्टेक भयो होला होइन, तर पनि क्या त्यो कुराले कति असर पार्छ भन्ने एउटा, जब कि त्यो त्यतिखेर कोही मान्छे कम्फर्टेबल छ छैन भन्नको लागि, उसको नाम लिनको लागि, उसको बारेमा कुरा गर्नको लागि, किनभने यो यसले त करियर नै जे होस् हुन्छ नि एउटा डिपिक्ट गर्छ क्या, मलाई चाहिँ त्यस्तो लाग्छ। अनि
मान्छेको अब प्राइभेसी भन्ने हुन्छ ब्रो। अब जुन अब सुजन ढकाल उहाँले चाहिँ अब युएसमै बस्ने भए पनि अब प्राइभेसी भन्ने उहाँले बुझ्नुपर्ने हो जस्तो लाग्छ मलाई। जुन उहाँलाई थाहा रहेन त भनौँ न।
त्यही त, अब थुप्रै स्टुडेन्टहरू पनि प्यानिक भएको देखियो त्यो टाइममा, किन भन्दाखेरि यो यति चाँडो फैल्यो कि यति चाँडो त्यो स्टुडेन्ट र युनिभर्सिटीमा पुग्यो कि हुन्छ नि, अब त्यो कुरा गरेर साध्य नै छैन त्यो विषयमा। तर अपकमिङ युट्युबर्स अथवा भनौँ न जो कुनै पनि existing YouTubers, influencers, content creators जो पनि पहिला सुरु चाहिँ कन्सेन्ट लिनु पर्यो जस्तो, लिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। अनि त्यो तिम्रो एउटा कुराले चाहिँ कतिसम्म चाहिँ इम्प्याक्ट पार्छ भन्ने कुरा चाहिँ पहिला सुरु रिसर्च गर्नु पर्यो, पहिला सुरु आफूले आङ्कलन गर्नु पर्यो, थाहा हुनु पर्यो, अनि मात्रै बोल्दा बेटर होला। अनि ठिक हो, बोल्न त मन लाग्छ होइन, किन भन्दाखेरि हिट टपिक हो, आफ्नो ओपिनियन दिउँ जस्तो लाग्छ, तर त्यो ओपिनियनले चाहिँ भोलि पर्सि कस्तो कन्सिक्वेन्सेस ल्याउँछ भन्ने पनि कुराहरू अलिकति थोरै माइन्डमा लाँदा बेटर हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
उसले त्यो भिडियो बनाउन साथै अब म पढ्ने युनिभर्सिटीमा प्रायः जस्तो स्टुडेन्टहरू सबैले काम छोडेका थिए क्या। अब
हो।
जुन अब त्यो अब छोडेको सर्टेन पिरियड अफ टाइममा छोडेको त ठिकै हो होइन। मैले सुनेको थिएँ अब कसैले त अब म कहिले पनि कामै गर्दैन भनेर नि अब बसिरहेको रहेछन् आजसम्म पनि होइन। अब त्यतिसम्म पनि डर चाहिँ अब नबनाइदिया भन्ने जस्तो लाग्छ मलाई चाहिँ।
अब रियालिटी चाहिँ अलिकति फरक पनि छ। चाहिँ नेपालमा चाहिँ हेर्दाखेरि चाहिँ अब युएस आउने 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 सबैजनाले हुन्छ नि, अब लाइफस्टाइल देखाएको हुन्छ, कार्स, बाइक्स यताउति होइन, बवाल। अफकोर्स अब कमाइ चाहिँ धेरै हुन्छ, तर त्यो कमाइ लिगल्ली हुन्न सुरुमा चाहिँ, त्यो कुरा चाहिँ याद गर्नुपर्छ। त्यो क्यासमा कमाएको हुन्छ, त्यो लिगल चाहिँ होइन, तर हो सर्भाइभको लागि त्यो गर्नु पनि पर्यो, यहाँ आएको उपाय पनि छैन। मोस्ट अफ the स्टुडेन्टलाई त्यो त्यही नै गर्न आउने हो, त्यो सबैलाई थाहा पनि छ। तर कुरा के भन्दाखेरि चाहिँ अब यहाँ आइसकेपछि चाहिँ र अझ आउनुभन्दा अगाडि चाहिँ एक्सपेक्टेसन नै बेग्लै हुन्छ क्या, जुन त्यो एक्सपेक्टेसन मिट हुँदैन, त्यो एक्सपेक्टेसन मिट नभएपछि के हुन्छ, लोन्लिनेस हुन्छ, डिप्रेसन हुन्छ, एन्जाइटी हुन्छ। एक त अब छुट्टै कतिको त फ्यामिली प्रब्लम भइरहेको हुन्छ, त्यो फ्यामिली प्रब्लम भएको मान्छेलाई बेग्लै तनाव। अब
अब कतिजना स्टुडेन्टहरू त अब लोन गरेर गएको त्यत्रो अब जग्गा धितो राखेर त्यस्तोबाट गएको स्टुडेन्टहरू चाहिँ मैले धेरै देखाएको छु डिप्रेसनमा गएको।
हुन्छ नि। हो नि।
म आफैले पनि होइन। तिनीहरूलाई चाहिँ अब
सो तिम्रो चाहिँ स्टोरी चाहिँ के थियो भन्दाखेरि चाहिँ अब आइसले तिमी काम गरेर बेला समायो, समायो हुँदाखेरि चाहिँ तिम्रो स्ट्याटस चाहिँ चेक भयो। तिम्रो स्ट्याटस चेक हुँदा तिमी F1मा थियो। F1मा भएको मान्छे किन काम गरिस् भनेर युनिभर्सिटीलाई मेल गर्यो अथवा इन्फर्म गर्यो होइन आइस अफिसरले। युनिभर्सिटीको डिएसओ अथवा युनिभर्सिटीको डिपार्टमेन्टले के गर्यो भन्दाखेरि चाहिँ it's of course it's illegal to work, यो कुरा जहिले नि याद गर्नु होइन, गर्छन् मान्छेले तर फ्याक्ट चाहिँ त्यही हो। अनि के गर्यो भन्दाखेरि उसले चाहिँ स्ट्याटस चाहिँ F1 status चाहिँ क्यान्सल गर्यो होइन त। भएको भएको त्यो तिमीले आफैले टिकट काटेर तिमी नेपाल गएको हौ।
टर्मिनेट गरिदियो।
ओके।
मलाई जब युनिभर्सिटीमा अब मिटिङ भयो, मैले अब भन्न त अब चान्स दिनु, अब मैले अफकोर्स भनिहालेँ होइन। त्यो अब युनिभर्सिटीको अब रेपुटेसनले मा फरक पर्छ भनेर पनि होला, अब उनीहरूले दिएन। बरु नेपालमा आइसकेपछि अब फेरि अब I-20 अब नयाँ मगाएर अब त्यस्तो गरेर चाहिँ इन्ट्री गर्न पाउँछस् भनेर भनेको थियो। तर त्यो अब गर्नु जस्तो मलाई आफैलाई नै लागेन क्या त्यो।
होइन, अब अपर्च्युनिटी अब नेपालमा पनि छ, युएसमा पनि छ। युएस आउँदैमा चाहिँ लाइफै बन्ने भन्ने कुरा छैन। अब लकले पनि धेरै कुरा म्याटर गर्छ। यो कुरा चाहिँ कति याद गर्नुपर्छ भन्दाखेरि स्टुडेन्टले युएस आएर चाहिँ सेटल हुन्छु म, युएस आएर चाहिँ मेरो लाइफ बन्छ हो, ठिक छ। युएस तिम्रो जोनबाट भन्दा बाहिर जाँदा राम्रो हो, किनभने कम्फर्ट जोनमा बसिरहनु भन्दा केही कुरा सिकिन्छ, एक्सप्लोर गरिन्छ, केही न केही चाहिँ सिकिन्छ। जस्तै ब्रोले पनि स्योर केही न केही सिकेर गएको छ यहाँबाट। 2 वर्ष 1.5 वर्ष बस्दाखेरि त्यो धेरै कुराको नलेज भएछ जुन चाहिँ उसले नेपालमा गएर इम्प्लिमेन्ट गर्न सक्छ, चाहे बिजनेस सेक्टरमा, टेक सेक्टरमा, कुनै पनि सेक्टरमा। हो, त्यसको लागि चाहिँ अफकोर्स एउटा जोनबाट अर्को जोनमा जाँदा ठिक हो, तर म सेटल नै हुन्छु भनेर फुल्ली माइन्डेड भएर चाहिँ युएस अलिकति नआउँदा बेटर होला जस्तो लाग्छ मलाई। It's my opinion. बाँकी कुरा भनेको आफ्नै हातमा छँदैछ।
त्यो पनि सही भनेको तिमीले होइन। त्यो सेटल नै भएर जान्छु भनेर चाहिँ कोही पनि सोचेर नगयो हुन्छ अब स्टुडेन्टहरू होइन। अब ग्रेजुएसन पछि नै पनि अब इन्टर्नसिप तिमीले पाउँछौ कि पाउँदैनौ भन्ने फिक्स हुँदैन होइन।
छैन छैन, कति कम्पिटिसन हाई छ।
अब इन्टर्नसिप अब एउटा मेन कुरा भने अब हामी नेपाली भन्दा अब इन्डियनहरू धेरै ट्यालेन्ट हुन्छन् है।
हो।
अब टेक कुराहरूमा अब यताउति अब टेक्नोलोजीहरू यताउति जेमा पनि भनौँ न अझै अलि हामीभन्दा ट्यालेन्ट नै हुन्छ क्या तिनीहरू। अब धेरै ट्यालेन्टहरूले पनि अब इन्टर्नसिप नपाएर अब उतै अब युएसबाटै अब अरू देशलाई अब एप्लाई गरेर देखाएको छु क्या मैले।
अर्को कुरो हो, अर्को कुरा भनेको चाहिँ अब यहाँ के पढ्न आएको छ, कम्प्युटर साइन्स पढ्न आएको छ भने अथवा बिजनेस पढ्न आयो भने, एजुकेसन पढ्न आयो भने, आर्ट्स पढ्न आयो भने, म्युजिक पढ्न आएको छ भने चाहिँ फर्स्ट प्रायोरिटी चाहिँ जहिले पनि स्टडीलाई नै दिनु पऱ्यो क्या। त्यो इनकेस पहिलो सेमेस्टर एउटा सेमेस्टरसम्म ड्रपको लागि एक्सक्युज गर्छ, त्यसपछि अर्को सेमेस्टर पनि त्यस्तो भयो भने युनिभर्सिटीले केही पनि सोच्दैन। युनिभर्सिटीले भनौँ न आउट अफ स्ट्याटस गर्ने चाहिँ म्याक्सिमम् चान्स हुन्छ। मैले देखेको छु थुप्रै स्टुडेन्ट
म्याक्सिमम् चान्स भन्दा पनि गर्छ नै।
गर्छ नै। अनि अर्को कुरा भनेको चाहिँ अब जस्तै यहाँ ब्याचलर कम्प्लिट भयो, ब्याचलर कम्प्लिट हुने बित्तिकै ग्रिन कार्ड एप्लाई गर्न मिल्ने, ब्याचलर कम्प्लिट हुने बित्तिकै चाहिँ तिमीले कम्पनीमा जागिर खान मिल्ने त्यस्तो छैन, लङ प्रोसेस छ। पहिला सुरु चाहिँ स्किल्ड हुनु पऱ्यो, कम्पिटेटिभ छ इन्भाइरोमेन्ट। यो भन्दैमा नसकिने होइन, सकिन्छ, स्योर सकिन्छ, तर त्यत्तिको स्किल चाहिँ बनाउनको लागि त्यो 4 वर्ष चाहिँ वेल प्रिपेयर भएर बस्नु पऱ्यो, ताकि इन्टर्नसिप अथवा ओपिटी गर्दाखेरि।
तर त्यो अब गर्नु जस्तो मलाई आफैलाई नै लागेन क्या त्यो।
होइन, अब अपर्च्युनिटी अब नेपालमा पनि छ, युएसमा पनि छ। युएस आउँदैमा चाहिँ लाइफै बन्ने भन्ने कुरा छैन। अब लकले पनि धेरै कुरा म्याटर गर्छ। यो कुरा चाहिँ कति याद गर्नुपर्छ भन्दाखेरि स्टुडेन्टले युएस आएर चाहिँ सेटल हुन्छु म, युएस आएर चाहिँ मेरो लाइफ बन्छ, हो ठिक छ। युएस तिम्रो जोनबाट भन्दा बाहिर जाँदा राम्रो हो, किनभने कम्फर्ट जोनमा बसिरहनु भन्दा केही कुरा सिकिन्छ, एक्सप्लोर गरिन्छ, केही न केही चाहिँ सिकिन्छ। जस्तै ब्रोले नि स्योर केही न केही सिकेर गएको छ यहाँबाट। 2 वर्ष डेढ वर्ष बस्दाखेरि त्यो धेरै कुराको नलेज भन्छ, जुन चाहिँ उसले नेपालमा गएर इम्प्लिमेन्ट गर्न सक्छ, चाहे बिजनेस सेक्टरमा, टेक सेक्टरमा, कुनै पनि सेक्टरमा हो। त्यसको लागि चाहिँ अफकोर्स एउटा जोनबाट अर्को जोनमा जाँदा ठिक हो, तर म सेटल नै हुन्छु भनेर फुल्ली माइन्डेड भएर चाहिँ युएस अलिकति नआउँदा बेटर होला जस्तो लाग्छ मलाई। It's my opinion. बाँकी कुरा भनेको आफ्नै हातमा छँदैछ।
त्यो पनि सही भनेको तिमीले, होइन? त्यो सेटल नै भएर जान्छु भनेर चाहिँ कोही पनि सोच्नु नगयो हुन्छ अब स्टुडेन्टहरू, होइन? अब ग्रेजुएसन पछि नै पनि अब इन्टर्नसिप तिमीले पाउँछौ कि पाउँदैन भन्ने फिक्स हुन्छ?
छैन, छैन। कति कम्पिटिसन हाई छ।
अब इन्टर्नसिप, अब एउटा मेन कुरा भने अब हामी नेपाली भन्दा अब इन्डियनहरू धेरै ट्यालेन्ट हुन्छ है।
हो।
अब टेक कुराहरूमा, अब यताउति, अब टेक्नोलोजीहरू यताउति जेमा पनि भनौँ न, अझै नै अलि हामीभन्दा ट्यालेन्ट नै हुन्छ क्या तिनीहरू। अब धेरै ट्यालेन्टहरूले पनि अब इन्टर्नसिप नपाएर अब उतै अब युएसबाटै अब अरू देशलाई अब एप्लाई गरेर देखाएको छु क्या मैले।
अर्को कुरो हो, अर्को कुरा भनेको चाहिँ अब यहाँ के पढ्न आएको छ, कम्प्युटर साइन्स पढ्न आएको छ भने अथवा बिजनेस पढ्न आयो भने, एजुकेसन पढ्न आयो भने, आर्ट्स पढ्न आयो भने, म्युजिक पढ्न आएको छ भने चाहिँ फर्स्ट प्रायोरिटी चाहिँ जहिले पनि स्टडीलाई नै दिनु पऱ्यो क्या। त्यो इनकेस पहिलो सेमेस्टर एउटा सेमेस्टरसम्म ड्रपको लागि एक्सक्युज गर्छ, त्यसपछि अर्को सेमेस्टर पनि त्यस्तो भयो भने युनिभर्सिटीले केही पनि सोच्दैन। युनिभर्सिटीले भनौँ न आउट अफ स्ट्याटस गर्ने चाहिँ म्याक्सिमम् चान्स हुन्छ। मैले देखेको छु थुप्रै स्टुडेन्ट।
गर्छ नै।
अँ, गर्छ नै। अनि अर्को कुरा भनेको चाहिँ अब जस्तै यहाँ ब्याचलर कम्प्लिट भयो, ब्याचलर कम्प्लिट हुने बित्तिकै ग्रिन कार्ड एप्लाई गर्न मिल्ने, ब्याचलर कम्प्लिट हुने बित्तिकै चाहिँ तिमीले कम्पनीमा जागिर खान मिल्ने त्यस्तो छैन। लङ प्रोसेस छ। पहिला सुरु चाहिँ स्किल्ड हुनु पऱ्यो, कम्पिटेटिभ छ इन्भाइरोमेन्ट। यो भन्दैमा नसकिने होइन, सकिन्छ, स्योर सकिन्छ, तर त्यत्तिको स्किल चाहिँ बनाउनको लागि त्यो 4 वर्ष चाहिँ वेल प्रिपेयर भएर बस्नु पऱ्यो, ताकि इन्टर्नसिप अथवा ओपिटी गर्दाखेरि चाहिँ हुन्छ नि, कम्पनीले पनि त्यो एउटा ट्रस्ट गरेर, कम्पनीले पनि स्किल इम्पावरमेन्ट अथवा भनौँ न स्किल्ड इम्प्लोइ आयो भनेर चाहिँ स्पोन्सर गर्न सकोस् क्या। त्यो हो वास्तवमा चाहिँ। अनि कुरा चाहिँ त्यही हो। अब we had a good time, I guess, होइन? I hope you also had a better time, I guess. अनि
रमाइलो लागेको छ बोलेर।
जे होस्, खुसी लाग्यो, होइन? अब त्यही हो, अफेन्स चाहिँ कोही पनि नहुनु होला, होइन? सुजन ढकाल ब्रदर, अरू कुनै युट्युबर टार्गेट गरेर भनेको होइन। वास्तवमा त्यो रियालिटी थियो, त्यो रियालिटीलाई चाहिँ चेक गरे मात्रै हो। That's all. ल समीर, thank you so much, होइन? त्यति गुड टाइम, प्रिसियस टाइम तिम्रो दियो, वास्तविक कुरा के थियो सबै कुरा भन्यो। स्टुडेन्टलाई पनि यस अब चाहिँ केही ट्रस्ट होला अथवा भनौँ न रियालिटी के हो भन्ने कुरा अझै थाहा हो। Thank you.
Thank you.
ल ब्रो।